आज बिहान सिंहदरबारमा रहेको खानेपानी मन्त्रालयमा भएको आगलागीबाट खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्ष जलेको छ। मन्त्रालयमा रहेका केही कागजातहरू जलेको प्रहरी स्रोतले जनाएको छ। खानेपानी मन्त्री यादवले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आशंका रहेको बताएका छन्। हिजो शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको र कार्यालय सहयोगीलाई भनेको समेत उनले जानकारी दिएका छन्। कोठामा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट लगायतको सामानमा क्षति भएको छ, तर अत्यावश्यक कागजपत्रमा भने कुनै क्षति नभएको मन्त्री यादवले दावी गरेका छन्। खानेपानी मन्त्रालयमा पुगेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने बताएका छन्। उनले पनि ठूलो क्षति हुनबाट जोगिएको बताएका छन्। सिंहदरबार सुरक्षा गणका प्रमुख प्रहरी नायब उपरीक्षक दिनेश घिमिरेले बारुण यन्त्रको सहायताले आगलागी 15 मिनेटमै नियन्त्रणमा आएको जानकारी दिएका छन् भने यस विषयमा थप अनुसन्धान भइरहेको समेत उनले जनाएका छन्।